धन्यवाद। आज हामी यो बर्दघाट 12 को बुद्धमङ्गल तालको सरसफाइ अभियान तथा नगरपालिकाबाट प्रत्येक शनिबार चलाइएको अभियान अन्तर्गत हामी यहाँ सबै उपस्थित भएका थियौँ र विभिन्न सङ्घ संस्थाबाट पनि यहाँ सहभागी हामीले देख्यौँ र साथै हाम्रो जहदा सामुदायिक पुस्तकालयलाई पनि चाहिने निम्तो पाएको हुँदा र त्यो अभियानको दायित्व सम्झेर हामी यहाँ सरिक भएका थियौँ। र वास्तवमा यो हामी सरसफाइ गरिरहँदाखेरि हामीले देख्यौँ यहाँ यो सरसफाइको दौरानमा हामीले देख्यौँ आज एक दिन मात्र यो सरसफाइले यो बुद्धमङ्गल तालको यो सरसफाइलाई चाहिने अलिकति यसलाई पुग्दैन कि जस्तो मलाई लाग्छ। यसलाई चाहिने हामी यहाँ भएका यो बुद्धमङ्गल तालका सौन्दर्यीकरणका समिति, वडा कार्यालय र सबै यो समाजसेवी र विभिन्न सङ्घ संस्थाहरू लागेर यो हाम्रो एउटा हाम्रो एकदमै के भन्छ पर्यटकीय र यो धार्मिक स्थल र साथै चाहिने यो ऐतिहासिक स्थल पनि रहेको हुँदाखेरि यसलाई हामी सबैले जोगाउनु हाम्रो कर्तव्य हो। मात्र कि हामी आएर यहाँ एकछिन कार्यक्रम राखेर त्यसलाई चाहिने फोटो सेसन गरेर मात्र यो चाहिने राम्रो हुँदैन। र आज विश्वमा वास्तवमा यो सरसफाइका कारण यो इन्भाइरोमेन्ट चाहिने वातावरणहरू चाहिने जुन प्रदूषण भएकै कारणबाट चाहिने आज विश्वमै भयावह चाहिने स्थितिहरू आइरहेको अवस्था छ र त्यसलाई केही न केही चाहिने यसले न्यून पक्कै गर्छ र एउटा यो सन्देशमूलक कार्यक्रम पनि हुनेछ। र म फेरि पनि सबै यहाँका समिति, यहाँका चाहिने वडा, नगरपालिका लगायत सम्पूर्ण समाजसेवी, सामाजिक सङ्घ संस्था सबैलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो हाम्रै सम्पत्ति र हाम्रो दायित्व पनि हो। यसकारण चाहिँ हामी यो सरसफाइमा यो हाम्रो बुद्धमङ्गल ताल मात्र नभएर आफ्नो गाउँ टोल सहर सबै चाहिने यसलाई सहर जस्तै बनाउने, एकदम रमाइलो किसिमको बनाउने, यहाँ फुलहरू चाहिने लगाउने, रमाइला किसिमका यहाँ चाहिने पिकनिकहरू विभिन्न ठाउँबाट खान आउनुहुन्छ र त्यसलाई पनि अझै चाहिने हामी मध्यनजर गरेर सरसफाइ गर्न आवश्यक छ। यसकारण म सबैलाई अपिल गर्न चाहन्छु, हाम्रो दायित्व, हाम्रो कर्तव्य र हाम्रो चाहना जुन छ यो।
यहाँ हो लैके लोगाने क्यारीमा पनि आऊ जता हेऱ्यो ट्यागै ट्याग मात्र के हो त, हामी कब्जा गरिदिएको है। यो पुरानो पुल जति
घरको पत्रकार नगर्ने पत्रकार नभइकन गर्ने पत्रकार।
खाली हातले यो खाँडेको चाहिँ उठाइदेऊ, उनले खँडिदेऊ।
होइन, तिरेको अब यसमा निकाल्दाखेरि त्यहाँ गएपछिमा अडिटरले खोज्यो के त्यो आज बोलाएको छ लिनलाई। त्यसले अडिटर ल्याएर फेरि यहाँ उपभोक्ता समितिको अध्यक्ष।
नमस्कार, धन्यवाद। शङ्कर बर्डघाट नगरपालिका वडा नम्बर 12 को बुद्ध मङ्गल ताल पर्यटक क्षेत्रको आज नगर र आज केही हदसम्म हामी सफा पनि गरियो। यो खालि हामी बुद्ध मङ्गल ताल कम आफ्नो घर वरिपरिको सबै बाटोहरू सरसफाइ राखौँ। हामीले आफ्नो घरको वरिपरि सरसफाइ राख्यौँ भने त्यतिकै नै सरसफाइ हुन्छ र राम्रो पनि देखिन्छ। रोग व्याधिबाट पनि हामी बच्न सकिन्छ।
भन्दै भनाइ अन्त गर्दछु। धन्यवाद।